साथीहरू, तपाईहरूले पनि आफूले मन परेको गीत आफ्नो इमोको कलमा रिङटोन लगाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी लगाउने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो इमोको कलमा रिङटोन लगाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको इमो एपलाई ओपन गर्नुहोला। यसरी इमो एपलाई ओपन गरिसकेपछि माथितिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि तलतिर सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। सेटिङको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले विभिन्न अप्सनहरूमध्ये नोटिफिकेसनको अप्सनमा क्लिक गर्नुहोला। नोटिफिकेसनको अप्सनमा क्लिक गरिसकेपछि यहाँ पनि साथीहरू तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले कल्सको अप्सनमा क्लिक गर्नुहोला। कल्सको अप्सनमा क्लिक गरिसकेपछि सबभन्दा टपमा तपाईले भाइब्रेसन हेर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईले आफ्नो इमो एकाउन्टमा कल आउँदा भाइब्रेस होस् भन्ने चाहनुहुन्छ भने तपाईले भाइब्रेसनलाई अन गर्नुहोला, नत्र तपाईले अफ गरिदिनुहोला। त्यस्तै तपाईले तलतिर रिङटोन हेर्न सक्नुहुन्छ। तपाईले रिङटोनमा क्लिक गर्नुहोला। अब साथीहरू, यहाँबाट तपाईले इमोको कलमा रिङटोन सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ युज फोन रिङटोन। यहाँबाट साथीहरू तपाईको फोनमा रहेको रिङटोनहरू तपाईले सेट गर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न रिङटोनहरू हेर्न सक्नुहुन्छ, फोनमा छ त्यो रिङटोनहरू तपाईले हेर्न सक्नुहुन्छ, त्यो सेट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईले कुनै गीतलाई डाउनलोड गरिसक्नु भएको छ र तपाईले त्यो गीतलाई आफ्नो इमोको कलमा रिङटोन सेट गर्न चाहनुहुन्छ भने अन this डिभाइसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले जुन गीत डाउनलोड गर्नुभएको छ त्यसमा सेलेक्ट गर्नुहोला। मैले जस्ट एउटा गीत सेलेक्ट गरिरहेको छु। यसरी तपाईले मन परेको गीत सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि साथीहरू यहाँ तपाईले टिक मारिदिनुहोला र त्यसपछि हेर्न सक्नुहुन्छ यो गीत मेरो इमो एकाउन्टको कलमा रिङटोनमा सेट भइसकेको छ। तपाईहरूले पनि यसरी आफ्नो इमोको कलमा रिङटोन सेट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।